गणगुण नाडी जुराएर विवाह गरेका तर वैवाहिक जीवनमा समस्या आएका जोडीहरूको बारेमा म आज चर्चा गर्न गइराखेको छु। मैले आज बनाउन लागेको भिडियोमा चाहिँ नाडी गणगुण चाहिँ धेरै आयो भनेर मक्ख परेर विवाह गरिहाले, तर कुण्डली राम्रोसँग हेरेनन्, व्यक्ति पनि राम्रोसँग विचार गरेनन्, त्यस्ताको जीवनमा कस्ता कस्ता समस्या र कस्ता कस्ता धोकाधडीहरू आएका छन् त्यसको बारेमा म आज बताउँदैछु। मैले उदाहरणको रूपमा बताउँदै राखिसकेँ, यस्तो यस्तो समस्याहरू समाजमा देखेका छन्। यो मेरो अनुभवको आधारमा बताएको हो र मेरो ज्योतिषीय र सम्पर्कमा भएका र मैले बुझेका, देखेका र भोगेका अनुभवको कुरा बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा चाहिँ एकजना चाहिँ माताजीको चाहिँ छोरी ज्वाइँको विवाह हुन्छ, गणगुण चाहिँ 28-30 आउँछ, तर छोरी नर्स चाहिँ ज्वाइँ डाक्टर। अब चाहिँ ज्वाइँ र छोरीमा चाहिँ प्रेम भएर विवाह भयो। विवाह भइसकेपछि एक वर्षभित्रमा चाहिँ अलिकति त्यहाँ खटबट समस्याहरू आउन थालेछ। अनि आमा चिना लिएर आउनुभयो छोरी र ज्वाइँको, यसो हेरे 28-30 गुण छ, तर समस्या कहाँ परेछ त भन्दाखेरि ज्वाइँको बानी चाहिँ विवाह गरिसकेपछि पनि लभ र प्रेम गर्न चाहिँ नछोड्ने, अलिअलि दायाँ बायाँ यसो आँखा लाउने, अलिकति केटीहरूप्रति अलिकति बढी आकर्षित हुने त्यो स्वभाव केटी, अब छोरीलाई त्यो कुरा मन नपर्ने, ज्वाइँले त्यो कुराहरू चाहिँ छोड्न नसक्ने, यस्तो कारणले गर्दाखेरि चाहिँ वैवाहिक जीवनमा समस्या आएको छ। भनेको मतलब के हो, नाडी गण गुण 28 र 30 ले त्यहाँ काम गर्यो त गरेन, नाडी मिलेर नि केही गर्दैन, गण मिलेर नि केही गर्दैन, कुण्डलीमा ग्रहको योग हेर्नुपर्छ है। विवाह सुख, पति सुख, सप्तम अष्टम घरमा शुभ ग्रह हेऱ्यो भने यस्तो विवाह गरिसकेपछि यस्तो समस्या आउँदैन। त्यसकारणले नाडी गण गुण हेराउने, धेरै नम्बर जुराउने होइन विवाहमा। अर्को कुरा चाहिँ एकजनाको चाहिँ छोराले चाहिँ अब फेसबुकमा भिडियोमा लभ परेर केटी राम्रो देखेर विवाह गरेछ। विवाह गरिसकेपछि चाहिँ घरमा आइसकेपछि मन्दिरमा सामान्य बिहा गरे, अब ऊ बाहिर बसेको केटी यहाँ, अब केटी नेपालमा, अनि पछि चाहिँ बिहा गरेछन् छोराले। छोरा गरिसकेपछि पछि अनि बुहारीको यसो घरमा आएपछि चाहिँ बिहा गरेर ल्याएपछि अब सामान्य बिहा गरे उनीहरूले, बिहा गरेर घरमा ल्याइसकेपछि त अलि छोरीको चाहिँ एउटा हात एउटा गोडा अलि राम्रोसँग नटेक्ने, एउटा गोडा हल्का नटेक्ने, हल्का अलिअलि खोच्याउने र एउटा हात चाहिँ अलि राम्रोसँग नचल्ने, यस्तो समस्या भएको केटी परेछ। अब त्यहाँ चाहिँ अब यसलाई यहाँ यस्तो यसको अर्थ भन्न खोजेको उदाहरणको रूपमा दिन खोजेको कुरा के हो भने आफ्नो भाग भोगमा नि जे पर्नु लेखेको छ त्यो परेरै छाड्छ। यदि सप्तम घरमा पाप ग्रहको प्रभाव छ, विवाह सुख, पति सुख, पत्नी सुख छैन, नराम्रो ग्रह परेको छ भने हामीले जति राम्रो सुरुमा देखे पनि त्यो अन्तिममा नराम्रो हुन्छ। त्यस कारणले प्रारब्ध नै बलियो हुन्छ। र अर्को कुरा गणगुण नाडीमा त अब तिनीहरूको पनि 28-30 गुण आएको थियो होइन। ज्योतिषलाई पक्कै पनि आफ्नो म्याचिङ त हेरायो होला, अहिले त अनलाइनमै सुविधा छ, ए के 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 ज्योतिषहरू टन्नै छन् अनलाइनमा होइन। अब उनीहरूलाई सोधे होला ए राम्रो छ गणगुण भने होला, आखिर समस्या आयो भनेपछि अलिकति अब मान्छे त राम्रो पर्यो तर अलिकति शारीरिक रूपमा चाहिँ अलिकति कमजोर भएको केटी पर्यो भने चाहिँ अब त्यहाँ नाडी गणगुणले काम गर्यो त गरेन। कमसेकम पहिला केटीलाई राम्रोसँग बुझ्नु पर्थ्यो, अलिकति आफूले नजिकबाट चिन्नु पर्थ्यो। प्लस अर्को कुरा अलिकति कुण्डलीमा पनि अलिकति राम्रो ग्रह योग हेर्या भए कहीँ अलिकति त्यो खोटीसोटी छ कि छैन थाहा हुन्छ जन्म कुण्डलीमा, अलिकति जान्ने अनुभवी गुरुलाई देखायो भने एउटा उदाहरण। अर्को कुरा चाहिँ के भने विवाह गरे एकजना जोडीले तर सन्तान बेलैमा भएन। कारण के रहेछ भने त्यो लेडिजको चाहिँ पहिला विवाह अगाडि अलिकति गर्भ उसको चाहिँ अब कुनै अब चाहिँ उसको इच्छाले हो या अनिच्छाले हो या जबरजस्ती हो, उसको पहिला एउटा गर्भ बसेर गर्भ चाहिँ फालेको रहेछ, त्यो कारणले उसको बच्चा हुन सकेन। त्यो कुरा पहिला केटालाई थाहा हुने भएन। अब त्यस कारणले गर्दाखेरि अब गणगुण नाडी त पक्कै पनि चाहिँ उसको जुरेको छ, 24-25 आएको छ, गण देवगण देवगण छ, नाडी पनि मध्य र आद्य छ, तर बच्चा भएन भनेपछि अब त्यो नाडी र गणगुणले काम गर्यो त गरेन। त्यो दाम्पत्य जुन त्यो वैवाहिक जीवन सफल मान्नुहुन्छ मानि। त्यस कारणले त्यो नाडी गणगुणले कहिले पनि वैवाहिक जीवनमा सुख हुने, वैवाहिक जीवनमा राम्रो हुने भन्ने हुँदै होइन, त्यो गलत कुरा हो, यो कुरा हटाउनै पर्छ है, मैले भनिराखेको छु। अर्को कुरा चाहिँ एकजना जोडीको चाहिँ कस्तो भएको रहेछ भन्दाखेरि अब छोरा मान्छे दुवैजना एकदम हेर्दा राम्रा छन्, सबल छन्, दुवैजना धनी परिवारका, उनीहरू पनि दुवैजना मेडिकल लाइनका, तर के छन् बिहा भयो, बिहा भइसकेपछि के हुन्छ भने अलिकति छोरा मान्छेको चाहिँ यो प्रजनन क्षमता चाहिँ कमजोर रहेछ, उसको वीर्य दुर्बल रहेछ, अलिकति यसलाई चाहिँ नपुंसक योग भनिन्छ, क्लिव योग पनि भनिन्छ, बच्चा हुने गाह्रो हुने, बल्ल चाहिँ बच्चा हुने नै गाह्रो हुँदै हुने, छोरा मान्छेको कारणले सन्तानै नहुने, यस्तो योग छ। अब मान्नुहोस् त्यहाँ 28-30 गुणले 100% म्याचिङले काम गर्यो गरेन। त्यो कसरी थाहा हुन्छ भन्दाखेरि त्यो चाहिँ जन्म कुण्डलीमा ग्रहको योगले थाहा हुन्छ। छोरा मान्छेको नपुंसक योग छ कि छैन, क्लिव योग छ कि छैन, प्रजनन क्षमता कस्तो छ भन्ने कुरा चाहिँ कुण्डलीमा ग्रहको योगले थाहा हुन्छ। त्यसको बारेमा छुट्टै भिडियो बनाइसकेको छु, यहाँभन्दा अगाडि टिकटकमा हेर्नु होला। अर्को कुरा चाहिँ के भन्दाखेरि अर्को उदाहरणमा के दिन्छु भने एक थरी कस्तो जोडी पनि छन् भन्दाखेरि चाहिँ जोडी छन् भने अब कोर्ट म्यारिज लभ पर्यो, विवाह गरे, कोर्ट म्यारिज गरे, अब छोरा मान्छे विदेश गयो, छोरी मान्छे यहाँ, उसलाई बोलाउला, अब चाहिँ पेपर पठाउला, बिहा गर्दा भन्दा गर्छ भन्दा भन्दै भन्दा भन्दै उनीहरू अब ऊ उहाँ गएर उतै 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 हराइसक्यो, उतै अब उता कसैले मन परायो या कतै उसको चाहिँ अब यो उता त मन पर्छ छोड्यो, केटी मान्छे चाहिँ त्यसले भिसा पसाउला, पठाउला, पेपर पठाउला र विदेश आउला भनेर पर्खेर बसिरहेको छ है। केटाले चाहिँ अब उताबाट त्यति वास्ता कम गर्न छोड्यो, हुन्छ हुन्छ चाहिँ भन्छ, काम चाहिँ गर्दैन हो। भनेपछि अब त्यो दाम्पत्य जीवन त्यो गणगुण नाडीले त्यहाँ काम गर्यो त, त्यहाँ पक्कै पनि त उसका बाबुआमाले अथवा छोराका छोरीका बाबुआमाले पक्कै पनि गणगुण नाडी त एकचोटि हेराएका होलान् ज्योतिष कहाँ गएर, ज्योतिषले पनि हुन्छ भन्दैका होलान्, तर अब त्यो दाम्पत्य जीवन सफल भयो त भएन। त्यस कारणले गर्दाखेरि गणगुण नाडी हेर्ने होइन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि एकजना चाहिँ लेडिजले चाहिँ एकजना माताजीले चाहिँ अब छोरीलाई माछा मासु चुरोट खाएको मनै नपर्ने, सकेसम्म शाकाहारी अथवा माछा मासु चुरोट नखाने चाहिँ व्यक्ति बिहा गर्नु पर्यो भनेर देवगणको केटा चाहिँ सँग बिहा गर्दैन, बिहा भएछ है। तर अब गण चाहिँ देवगण रहेछ त्यो ज्वाइँको है, तर चाहिँ अब अफिसबाट आउँदाखेरि चाहिँ अलिकति भट्टीमा गएर साइली देवीको दर्शन नगरिकन ऊ नआउने स्वभावको रहेछ, अब पर्यो फसाद। त्यस कारणले गणले स्वभाव हुने होइन, देवगणले मान्छे देवता जस्तो हुने, राक्षस गणको मान्छे राक्षस जस्तो हुने, मनुष्य गणको मान्छे मनुष्य जस्तो हुने, वाहियात हो। देवगण र राक्षस गणमा बिहा गर्दा केही फरक पर्दैन, तर जन्म कुण्डलीमा ग्रहको योग राम्रो हुनु पर्यो। कुण्डलीमा शुभ ग्रहको योग राम्रो छ, विवाह भाव राम्रो छ, प्रेम भाव राम्रो छ भने जुनसुकै गणसँग बिहा गर्नुहोस्, केही पनि फरक पर्दैन, नाडी दोष पनि लाग्दैन। यो नाडी जुराउने कुरा, गण जुराउने कुरा नै वाहियात हो। बिहामा कुण्डलीमा ग्रह हेर्ने र व्यक्ति हेर्ने। अर्को कुरा चाहिँ एकजनाको चाहिँ धनु र सिंह राशि भएको जोडी मका आउनुभयो, तर उहाँहरूको सधैँ झगडा परिराख्ने है, परिराखेको छ। अहिले उहाँहरूको चाहिँ काठमाडौँ जिल्ला अदालतमा मुद्दा चलिरहेछ, तर उहाँहरूको चाहिँ धनु राशि र सिंह राशिका जोडी हुनुहुन्छ है, उहाँहरूको मुद्दा चाहिँ अहिले चलिराखेको छ। अब त्यो मित्र मित्र राशि भएर मिल्यो त राशि, त्यसलाई कुण्डलीमा ग्रहको योग हेर्नुहुन्छ, पति सुख छ कि छैन, पत्नी सुख छ कि छैन, कुण्डलीमा ग्रहको योग हेर्ने र व्यक्तिको आचरण, एटिच्युड, स्वभाव, नेचर पनि आफूले विचार गरेर व्यक्तिगत रूपमा पनि विचार गरेर मात्र डिसिजन गर्ने, ज्योतिषको कुरा मात्र भर पर्नु हुँदैन कहिले पनि। कुरो बुझ्नु भने कहिलेकाहीँ हामीलाई ग्रहले पनि धोका दिन्छ, कहिलेकाहीँ ग्रहहरू सामान्य देखा हुन्छ तर स्वभाव एकदम कडा भइरहेको हुन्छ, कहिलेकाहीँ उसको चाहिँ ग्रहको प्रभाव कडा भइरहेछ तर व्यक्ति सामान्य हुन्छ, त्यो परिस्थितिले फरक पार्छ। कुरो बुझ्नु, ऊ कस्तो ब्याकग्राउन्डमा छ, उसको ऊ जन्मिँदा त अलिकति राम्रै योगमा जन्मेको, तर सङ्गत चाहिँ उसको खराब पर्यो भने उसको त्यो राम्रो ग्रहले काम गर्दैन त्यहाँ, अहिले सङ्गतले पनि बिगार्छ, देशकाल परिस्थितिले पनि मान्छेको भाग्य ग्रहको चाहिँ योगलाई चाहिँ प्रभावित पार्छ। त्यस कारणले ज्योतिष र कुण्डलीको मात्रै भर पर्नु हुँदैन, तर कुण्डलीबाट धेरै कुराहरू चाहिँ उसको एटिच्युड बानी कुराहरू थाहा हुन्छ। सही विश्लेषण अलिकति जान्ने अनुभवी ज्योतिषका गुरुहरूका देखाउनु भयो भने। र अर्को कुरा चाहिँ मैले कस्तोसम्म चाहिँ सासु आमा हुन्छन् भनेर पनि यहाँ थाहा पाएको छु भने, अच्छा चाहिँ बुहारी चाहिँ दिनभरि कहाँ कहाँ जान्छ, के के गर्छ, के गर्छ, के खान्छ, कसो गर्छ भनेर दिनभरि चियो चर्चो गरेर पछि लागेर भने अनि छोरा बेलुका आएपछि कुरा छोरालाई लगाइदिने, अनि फेरि चाहिँ छोराबुहारीको झगडा पारिदिने, सकेसम्म छोराबुहारीको मिलेको देख्न नसकिने, छोराबुहारी एउटै कोठामा एउटै रुममा बस्यो भने पनि ढोका ढोक्याउँदै जाने, त्यस्ता पनि सासु हुन्छन् है। अनि अर्को कुरा चाहिँ कस्तो भने सासु चाहिँ बुहारीलाई देखिन नसक्ने, अनि ससुरा चाहिँ बुहारीको पछि पछि लाग्ने, अलिक बुहारीसँग बढी चाहिँ अलिकति भावना अब अलिकति उसको सपोर्ट गर्ने, नजिक जस्तो हुन खोज्ने, यी तरिकाको पनि फ्यामिलीमा अलिअलि त्यस्तो समस्या आएको हुन्छ। यो गण मैले उदाहरणको रूपमा भन्न खोजेको हो। यसको मतलब के हो भन्दा गणगुण नाडीले त्यहाँ हुँदैन। कुरो बुझ्नुभयो नि, तपाईँको घर परिवारमा तपाईँको सासू ससुराको चाहिँ सपोर्ट मिलेन भने पनि तपाईँको बुढाबुढीमा त्यहाँ समस्या आउनुहुन्छ। कस्तासम्म चाहिँ मैले सासूहरू पनि हुन्छन् भनेर थाहा पाएको छु भने चाहिँ मेरो यो छोरी यो बुहारी मलाई मन परेन, यो छोरा बुवा यो मिलेका छोरा बुहारीलाई बरु तन्त्र मन्त्र गरेर यसो छुटाइदिन पाए हुन्थ्यो गुरु भन्दै पनि कोही कोही आएका छन्, मका आउँछन् है। हो, यसको मतलब के हो भने यस्ता पनि यस्तो घर परिवार पर्ने योग चाहिँ केटा मान्छेको चौथो घर र दशम घर पाप ग्रहको प्रभाव छ भने सासू ससुराको सुख पाइँदैन है। अब चाहिँ यो कुरा चाहिँ ध्यान दिनु होला। र तपाईँको कुण्डलीमा पनि चौथो घरमा र दशम घरमा चाहिँ पाप ग्रहको प्रभाव छ भने बिहापछि घर परिवारमा सासू ससुराको सुख पाइँदैन। यो कुरा चाहिँ जन्म कुण्डलीबाट थाहा हुन्छ। नाडी त्यहाँ नाडी मिलेर नि केही गर्दैन, गण मिलेर नि केही गर्दैन है। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरी विवाहमा जुराउनु पर्ने भनेको चाहिँ कुण्डलीमा ग्रहको योग हेर्ने। कुण्डली भनेको प्रारब्धको पोको हो। तपाईँ जन्म हुँदा अहिले यो जिन्दगीमा तपाईँले के राम्रो पाउने, के नराम्रो, सुख दुःख र माइनस प्लस, माइनस कुरा प्लस कुरा के छ, माइनस कुरा के छ, सन्तान यो के छ, प्रेम यो के छ, विवाह कस्तो पाउने, धन कस्तो कमाउने, जीवनमा के के कुरा पाउने भन्ने चिज चाहिँ तपाईँको कुण्डलीमाबाट थाहा हुन्छ। कुण्डलीमा ग्रहको योग नै तपाईँको प्रारब्धको पोको हो।
त्यसकारणले तपाईँको अल्पायु छ कि दीर्घायु योग छ त्यो प्रारब्धमा फिक्स भएर आएको छ। तपाईँ चाहिँ कसैको नाडी नमिलेको केटीसँग बिहा गर्दैमा चाहिँ तपाईँको अल्पायु दीर्घायु योग चाहिँ अल्पायु हुने, अनि नाडी मिलाएर गर्दा चाहिँ तपाईँको अल्पायु योग चाहिँ दीर्घायु योग हुने होइन। त्यसकारणले गर्दाखेरि यो भ्रम हो। त्यसकारणले यो गण भनेको चाहिँ यो विवाहलाई जुराउने चिज होइन, यो नक्षत्रको एउटा कोलम हो। यो गण गुण नाडी हेराउने परिपाटी भनेको यो प्राचीन ज्योतिषमा थिएन, यो पछि आएको कुरा हो। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि विशेष गरी नाडी गण गुण मिलाएका तर दाम्पत्य जीवनमा चाहिँ समस्या आएका उदाहरणहरू समाजमा धेरै छन्। त्यसकारणले विवाह गर्दा नाडी गण गुण जुडाउने होइन, कुण्डलीमा ग्रहको योग हेर्ने र व्यक्ति चिन्ने हो है त। हस्।